So hello guys, welcome back to my YouTube channel Keda Vlog है। आजको भ्लगको सुरुवात चाहिँ, मोटो भ्लगको सुरुवात चाहिँ कालिम्पोङ एनिमल सेल्टरदेखि मेरो बजारसम्म हुनेछ है। सो स्टे ट्युन्ड, कालिम्पोङको यस्तै गल्ली गल्ली, गाउँघर, बस्ती बस्ती तपाईँहरूलाई म घुमाउने प्रयास गर्दैछु। Hope you guys will like it. तपाईँहरूले इन्जोय गर्नुहुँदैछ मेरो मोटो भ्लग, मलाई पूर्ण विश्वास छ, किनभने प्रिभियस भ्लगहरू पनि तपाईँले माया दिइराख्नु भएको छ। यसरी नै आउने दिनमा पनि मायाहरू दिनुहोस् है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने काइन्डली सब्सक्राइब है, अनि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक सेयर चाहिँ भरपुर मात्रामा बाँडिदिनुहोस् है गाइज। ल त ओके गाइज, अब गन्तव्य कालिम्पोङ टाउन। आँखामा किरा पस्यो, आम्मा डेडली। किरा पस्यो आँखामा बडाङ्गै। ऊ केटाहरू बसिरहेको छ यहाँ, यिनीहरू बिदाबारीमा जानु। ल आयो गयो ल। ओ के हो? चराहरू कति मिठो कराइरहेको सुन्नुहुँदैछ होला तपाईँहरूले है। यो अगाडि देख्दै गरेको चर्च है, कालिम्पोङको one of the oldest church. कहिले इस्ट्याब्लिस भएको त्यो बारेमा तपाईँहरूलाई मैले प्रिभियस भ्लगमा पनि देखाएको थिएँ है। र अहिले पनि म गेटबाट तपाईँहरूलाई देखाउने छु। यो चर्चको नाम चाहिँ हो बम चर्च है। हामी चाहिँ बङ चर्च भन्छौँ, तर BOM bomb church रहेछ है। र यो चर्चको हिस्ट्री मिठो छ। कुनै दिन मौका पायो भने यो चर्चको इतिहास पनि तपाईँहरूको अगाडि पस्किनेछु। गाउँ बस्ती यस्तै हुन्छ। आज म यो एनिमल सेल्टरदेखि बजारसम्मको मोटो भ्लग सानो तपाईँहरूलाई देखाउन गइरहेको छु है। र हेरौँ यो चर्च कहिले इस्टाब्लिस भएको रहेछ, त्यो तपाईँहरूलाई देखाउने छु है गाइज। ल 1882 को रहेछ यो चर्च।
सो गाइज, यहाँबाट अगाडि कालिम्पोङ हेर्नुहोस् त कति दामी देख्दैछ यहाँबाट अगाडि कालिम्पोङ। यो उकालो गयो भने चाहिँ हामी बरबोटको बाटो जान्छौँ, तर हामी यो बाटो जाँदैनौँ अहिले। यो बाटो तल्लो बाटो रेशमबारी भएर गएर चाहिँ रेउकाईको उकालो जान्छु म। त्यहाँबाट चाहिँ डाक्टर बिएल दीक्षित रोड पक्रेर चाहिँ सिधै बजार। ल गाइज, जोडेर बसिदिइराख्नुहोस् होला है तपाईँहरू। कालिम्पोङ यहाँबाट बवाल देख्छ अब। ओके गाइज, र अब यहाँ अगाडिबाट गयो भने प्रेमताम रोड निक्लिन्छ हामी है, एसएसबी क्याम्पको मुनिपट्टि। र अब हामी चाहिँ यो उकालो डाइभर्सन लिँदैछौँ। यहाँबाट उकालो गएर डाक्टर बिएल दीक्षित रोड भएर चाहिँ अगाडिको गन्तव्यसम्म है गाइज। ल।
यहाँसम्म ल मेरो डेस्टिनेसन भाइको दोकानसम्म। अब यहाँ डम्बर चोक आइपुग्यो हो, यहाँ एकछिन जानुपर्छ पर, के छ कसो गतिविधि बुझ्नु पऱ्यो नि केटाहरूको। यस्तो चाहिँ कालिम्पोङको डम्बर चोक तपाईँ सधैँ देखिराख्नु भएको। खानु छ भने चाहिँ मजा मजा खानु छ भने चाहिँ यहाँ आउनुपर्छ है भाइकोमा। र गाइस सबैलाई फेरि धेरै धेरै माया भन्दै आजको यो सानो मोटो भ्लगलाई यही अन्त गर्दैछु। Till then stay blessed, happy, love you all, tata, bye bye.